आदरणीय दर्शक महानुभावहरू, म यहाँहरूलाई हार्दिक नमन गर्न चाहन्छु। अहिले म ठ्याक्कै धरान उपमहानगरपालिका वडा नम्बर 20 मा निर्माण भएको बेसार फ्याक्ट्रीको परिसरमा रहेको छु। यहाँ भने तपाईहरूलाई हामी यो बेसार फ्याक्ट्रीको बायाँपट्टि ग्याबिङ जाली लाउनका लागि उपस्थित रहनुभएका श्रमदाताजीहरू यहाँ चाहिँ खाना खाएर रेस्ट गरिरहनु भएको छ र उहाँहरूसँग हामी केही कुराकानी गर्दैछौँ र उक्त कुराकानीको दृश्य यहाँहरूमाझ देखाउनेछौँ।
दैनिक आउनुहुन्छ?
सञ्चरबार चाहिँ दैनिक आउँछु।
अनि हजुरको शुभ नाम चाहिँ के हो र?
मेरो चाहिँ राधा कुमारी गुरुङ, धरान 11 बस्छु।
ए, त्यो उहाँ निर्वाचित भए पछाडिदेखि जोडिनु भएको कि अलिक पछाडिदेखि जोडिनु भएको उहाँहरूसँग?
निर्वाचन त हुने बित्तिकै जोडिएको, त्यहाँभन्दा पहिले पनि उसको उसमा सबै हेरिरहेको थिएँ, फलो गर्थेँ, सेयर गर्थेँ।
त्योभन्दा अगाडि पनि हुनुहुन्थ्यो।
अगाडि पनि एक्लै कराउँदै हिँड्थेँ म चाहिँ, फेसबुकमा चाहिँ हानिदिन्थेँ सेयर।
जस्तै अहिले पछिल्लो खेपमा अहिले एकदम श्रमदान अभियान बढिरहेछ।
हजुर।
जस्तै आज अघि पुरै घाम पनि लागिरहेको अवस्था थियो।
हजुर।
पुरै घाम लागिरहेको बेला मेयर हर्क साम्पाङ पुरै काम गरिरहनु भएको थियो। त्यो सोच्दाखेरि उहाँमा त्यस्तो शक्ति कसरी प्रदान भयो होला, कसरी उपलब्ध भयो होला जस्तो लाग्यो। शक्ति नै आए जस्तो पनि अनुभव कतिले गरेका थिए।
हजुर।
सबै थाकेर पुरै सायद लागिरहेको थियो, उहाँ काम गरेको गरेको हुनुहुन्थ्यो।
गरेको गरेकै उहाँ त थाक्नुहुन्न, पानी भात केही खानुहुन्न। यत्रो गर्मीमा हामी 18 चोटि बस्यौँ, 18 चोटि गऱ्यौँ, उहाँ अहिलेसम्म आउनु भएको छैन। उहाँ त उसलाई त शक्ति नै दिएको होला।
आउनु भएको छ
शक्ति नै दिनुभएको
शक्ति नै
साम्पाङलाई
होला उहाँलाई।
सुन्ने।
यत्रो भइगएको छ उहाँको आमा सानो।
सुनिङमा पाराङले शक्ति दिनु भएको होला।
हजुर, जस्तै अहिले पछिल्लो खेपमा जुन श्रमदानमा जोडिन थालियो पछि सबैजना तपाईँहरू जोडिँदै हुनुहुन्छ, सबैजना आउँदै गर्दाखेरि एउटा मलाई पनि एउटा कस्तो अनुभव भइरहेछ भने यो एउटा चाहिँ समाजको निर्माण भए जस्तो मलाई अनुभव हुन्छ।
हजुर।
समाजको निर्माण भएको अब जस्तै श्रमदान नभए तपाईँ हामी कोही भेट हुने थिएनौँ, तर श्रमदान भइसकेपछि भेट हुँदैछौँ।
हजुर। थिएन। हजुर।
तपाईँहरू निरन्तर आइरहनु भएको छ। अनि उहाँको सबैभन्दा चाहिँ श्रमदान गर्दाखेरि एकदमै काम गराइ पनि उहाँको राम्रो लाग्ने सबभन्दा बेस्ट काम चाहिँ के जस्तो लाग्छ तपाईँहरूलाई?
उसको बेस काम त यही हो, श्रमदान नै हो। उसले देशभक्ति, देशको माया गर्ने, उसको विचार राम्रो भएको मान्छे हो।
जस्तै तपाईँहरूले उहाँलाई सधैँभरि साथ दिइरहनु हुनेछ, सधैँ साथ दिइरहनुहुनेछ।
साथ दिन्छौँ हामी चाहिँ, दिइरहनेछौँ सकुन्जेल, सकुन्जेल र ऊ त्यही पदमा रहन्जेल होइन
ए, सकुन्जेल आफ्नो पौरखले भ्याएसम्म।
भ्याएसम्म।
अनि उहाँ तपाईँ पहिलोचोटि आउनुभएको आज?
हजुर,
पहिला आउनुभएको थियो थिएन?
आएको थिइनँ, छोरीहरू चाहिँ आयो, नातिनी छोरी। म तादिदेखि आउनु खोजेको नाइ थिएँ, अब चाहिँ म पनि हप्तैपछि आउँछु।
आज पहिलोचोटि तपाईँ जोडिनुभयो श्रमदानमा र यो एकदमै पारिलो घाम, निकै चर्को घाममा श्रमदान पनि धेरैजना खटिनु भएको पनि हेर्नुभयो र तपाईँले विशेष अनुभव के गर्नुभयो त आजको दिन?
हजुर, म के भन्नु केही
तपाईँको पहिलो अनुभव कस्तो साथीभाइहरू
होइन, राम्रो हो यो। त्यही र म पहिलेदेखि त्यहीँ नजिकको पनि नआएको भन्दैछु त।
नजिकको?
नातिनी छोरीहरू चाहिँ त्यो पात तान्नु आए, म चाहिँ आएकै थिइनँ। न देश विदेशको आउँछन्, कस्तो हामी चाहिँ नजानु हौ भनेर आज आएको क्या म। अब हप्तामा चाहिँ आइन्छ होला,
ए, अब चाहिँ तपाईँ हप्तामा जोडिनुहुन्छ।
जोडिन्छु। अनि त्यो होइन, हामी कोही गयौँ त्यो साबुन फ्याक्ट्रीमा त कहाँ कहाँको मान्छे आएर उनीहरू ऊ होटेलतिर भात खाएर गिटी कुट्यो, कहाँ कहाँको मान्छे आएर हेरेको म गएर।
ए हजुर हजुर।
अनि हामी चाहिँ झन् नजानु कस्तो
कस्तो कस्तो तपाईँहरू त्यतिखेर टाढाको मान्छेले गिटी कुटिरहँदाखेरि हामी नजिकको मान्छे नपुग्दा कस्तो नरमाइलो जस्तो लाग्यो होला त्यो बेलामा?
लाग्यो, लाग्यो।
तर आज आउँदाखेरि ती नरमाइलाका पलहरू बिर्सेर रमाइलोतिर पक्कै पनि जानुभयो।
रमाइलो। हजुर।
ए ल हस् त हजुर त। अरू सधैँ आउनुहुन्छ तपाईँहरू हप्तै पछि?
हजुर हजुर।
हप्तै पछि। ए अनि कस्तो अनुभव भइरहेछ त हजुरहरूलाई?
अनुभव त एकदमै रमाइलो। तपाईँको पहिलाको मेयर साहबहरूको यसरी अनुहार हेर्नुलाई, उनलाई भेट्नुको लागि डेट लिनु पर्थ्यो, समय लिनु पर्थ्यो, हामीसँग यसरी हुलमुल थिएन।
हजुर।
अहिलेको मेयर साहब अब आफै देख्नु भएको छ त, मेयर साहब हो कि श्रमदाता हो होइन।
हो
त्यसले गर्दाखेरि एकदम रमाइलो नै हुन्छ, रमाइलो नै भइरहेछ। अहिलेसम्म उहाँले जति भिजन गर्नुभएको छ एकदम रमाइलो साथमा भइरहेको छ।
तपाईँले भन्नुभयो जस्तै अघि धेरै साथीहरूसँग पनि हामीले कुराकानी गऱ्यौँ र उहाँहरूले के भन्नुहुन्थ्यो भने धेरै पहिलाका मेयरहरूसँग भेटघाट गर्नलाई 5 घन्टा कुर्नुपर्ने नगरपालिकामा, तर अहिले पछिल्लो खेपमा जुन मेयर हर्क साम्पाङको कार्यकक्षमा जाँदा तुरुन्तै काम भइहाल्ने भन्ने उहाँहरूको चाहिँ एक प्रकारको चाहिँ अपेक्षा कुरा राख्नु भएको थियो।
हजुर,
त्यसप्रति तपाईँको एकदम समर्थन?
एकदम 100मा 100। हजुर।
अनि हजुरको शुभ नाम चाहिँ के पर्यो?
मेरो शुभ नाम चाहिँ बिसन राई हो।
बिसन राई। हजुर धरान कहाँबाट आउनुभयो?
धरान 15।
धरान 15।
हजुर।
ठ्याक्कै देउरालीतिर पऱ्यो या?
होइन, मेरो त 15 सदन स्कुल मुनि पर्छ,
ए नजिकै सदन स्कुलदेखि अलिक तलतिर।
तलतिर,
ए ल
देउरालीतिर चाहिँ परेन।
हजुर, तपाईँ हप्तै पछि आउनुहुन्छ?
म हप्तै पछि आइरहेको छु होइन, समय र टाइम मिल्यो भने तपाईँको दिउँसोको यस्तो शनि आइन्छ।
हजुर। ए
अस्ति जस्तो तिनकुने उता तपाईँको सयपत्री फुल रोप्नु 3 दिन 4 दिन कन्टिन्यू गइयो होइन।
हजुर हजुर हो हो हजुर। ए
अब समय र टाइम मिल्यो भने जाने हो। शनिबार चाहिँ अब समय मिल्छ, टाइम मिल्छ होइन, त्यसले गर्दा शनिबार चाहिँ हप्तै पछि आइन्छ।
ए ए ल हुन्छ, हस् त हजुर
हस्, धन्यवाद।
हुन्छ। भाइ हुनुहुन्छ सर, तपाईँ पनि पहिल्यैदेखि जोडिनु भयो?
हजुर, म 1.5 वर्ष 2 वर्ष भयो
2 वर्ष
अब यता यता घाम आयो मिना भने अब यता यता
श्रमदानमा आउनु थालेको।
निरन्तर जोडिरहनु भएको छ।
ठाउँमा ठाउँमा लगाइन्छ।
हजुर, निरन्तर।
ट्याक्क घाम पनि उताबाट घुम्छ, हामी पनि उठ्छौँ।
तपाईँ श्रमदाताको कार्ड पनि तपाईँले पाइसक्नु भएको छ, हामीले देखिरहेछौँ।
हजुर, पाइसकेको छु मैले।
यता आउनु है अङ्कल, यता यता आउनु है।
अनि जुन श्रमदान गर्दाखेरि तपाईँले कस्तो कस्तो अनुभूतिहरू बटुल्नु भयो त?
मैले अब नचिनेको मान्छेहरूलाई पनि चिन्नु पाएँ र अनि
बुझ्दै आउनु अब।
खोइ पारीको मान्छे भरि छ सिउँका टोकेर।
आफूलाई काम गर्ने मौका पनि पाएँ। शनिबारमा अब घरमा अब के लडिराख्नु, साथीहरूसँग के घुमिराख्नु,
हजुर हजुर हो हो हो।
अब श्रमदानमा आएर काम गर्न पाएँ, अनुभवहरू बटाएँ।
ए जस्तै तपाईँ शनिबारै पछि प्रत्येक शनिबार आइरहनु भएको छ?
हजुर। शनिबार प्रत्येक आइरहेको हुन्छु। अनि अब यो दिउँसो दिउँसो
छुट्टी भयो भनेपछि मात्रै गाडीहरू हिँड्छ।
दिउँसो दिउँसो यो खोलामा काम पनि हुन्छ। यो जाली लगाउने पार्क, अस्ति चिल्ड्रेन पार्क बगायो, त्यो पार्कमा जाली लगाउने दिउँसो दिउँसो पनि गइरहेको हुन्छु म।
हजुर हो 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 हो। ए दिउँसो दिउँसो पनि गइरहनु भएको हुन्छ।
हजुर।
जे होस्, तपाईँलाई यो श्रमदान जुन गर्दै हुनुहुन्छ अहिले, जुन परिवर्तनको लागि कदमहरू जुन मेयर साहबले चलाउँदै हुनुहुन्छ, त्यसप्रति सकारात्मक रूपमा लागिरहनु भएको छ।
हजुर, हुन्छ।
ए हुन्छ, हस्। तपाईँहरू
खै हौ, म त कहाँबाट भन्नु, म त खास म यहीँको त होइन, म चाहिँ सङ्खुवासभाको।
धरान सङ्खुवासभाबाट आउनुभयो।
तर मेरो बसोबास चाहिँ यतै अब अहिले भनौँ नानीलाई पढाउने, छोरालाई पढाउने हिसाबले 11मा
ए अहिले धरान 11 हुनुहुन्छ। तपाईँको जन्मघर चाहिँ सङ्खुवासभा, अब पुर्खौली भनौँ न।
सङ्खुवासभा पुर्खौली ठाउँ।
ए उता अहिले अनि के छ, तपाईँ पहिलोचोटि हो या
म पहिलोचोटि आज
तपाईँले त अनि ज्वाइँलाई बर्बाद गर्नुभएछ
पहिलोचोटि?
फर्स्टचोटि आज
त।
पहिलोचोटि आउँदाखेरि कस्तो अनुभवहरू गर्नुभयो,
हामी नि
होइन।
अनुभूति
अनुभवको
ज्वाइँलाई बर्बाद
गर्नुभयो?
लागि त राम्रो, एकदम रमाइलो छ, तर आज अलिकति गर्मीले चाहिँ नभए ठिक छ।
गरिहाल्नु भएछ नि।
गर्मीले अलिकति सबैलाई असर गर्यो।
ज्वाइँको जुत्ता लगाएर आएको अरे, बिचरा ज्वाइँ खोज्दा खोज्दा होला नि।
असर पऱ्यो, ठिक छ, रमाइलो छ नि। सबै यति मान्छे हुन्छ, सबै लाग्दा त यो त
ज्वाइँ हो कहाँ हस्बेन्ड?
जस्तै तपाईँलाई यस्तै खालको जुन अहिले श्रमदान अभियान भए जस्तो सबै ठाउँतिर होस् जस्तो अनुभूति गर्नुभएको छ छैन?
सासूलाई भएछ है।
सबैतिर यसरी लागेको राम्रो। जुन यो मेरो हर्क साम्पाङको भिजन जस्तै यस्तै सबैतिर होइन, कति
ए हजुर। ए
माछा बाउरीमाथि
स्वतन्त्र जिल्लामा यसो भएको राम्रो।
ए
अब सरकारकै मात्रै मुख ताकिराखेर त अब विकास कहिले
15 साल भन्नुभएको छ।
हजुर हो हो, हुँदैन।
होला, देखिसकिए नै हो।
हजुर हजुर हो।
त्यसले गर्दा यो श्रमदान जरुरी छ स्वतन्त्र जिल्लामा, त्यसो भने
ए ए हुन्छ, हवस् त, धन्यवाद। यहाँको शुभ नाम?
मेरो मित्र राई हजुर।
ए मित्र, हुन्छ, हवस्।
जेसुकै भने नि
भेटघाट त भएको थियो होइन?
हजुर,
अब यतै जन्मियो यतै हुर्क्यो, गोलियो नै भएको छ।
हजुरको शुभ नामबाटै सुरु गरौँ।
मेरो नाम हो, थाकेर यस्तो थाकिएछ कि बोल्नै सकिएको छैन है, स्वरै भाँसिसक्यो घामले गर्दा। नवीन लिम्बू हो।
जस्तै हामी अस्ति पनि तपाईँ हामी आयौँ सँगै होइन, बिहान श्रमदानको बेलामा, आज पनि तपाईँ निरन्तर आइरहनु भएको छ है?
क्यान्सर क्यान्सर हुँदै हुन्छ
म त उहाँ निर्वाचित हुनु भएदेखिकै
ए
निरन्तर।
त्यो क्यान्सरले भेटेपछि बाँच्दैन,
निरन्तर छ मेरो। पहिला पहिला शनिबार शनिबार हुन्थ्यो, श्रमबारको दिन मात्रै हुन्थ्यो भने अहिले चाहिँ म दैनिक जसो गइरहेको छु श्रमदानमा, बिहानैको टाइममा पनि।
सबै अब त खुरी खुरी सकिन्छ, बाँचे त हो नि। अब क्यान्सर लाग्यो भने जे चाहिँ खानु मन लागेको छ भिटामिन खाने, हस्पिटल नजाने।
अनि तपाईँसँग जो नयाँ नयाँ श्रमदाताज्यूहरू जोडिनु भएको छ छैन?
एकदमै एकदमै धेरैभन्दा धेरै जोडिनु भएको छ
अनि जस्तै नयाँ नयाँ श्रमदाताज्यूहरू जोडिँदाखेरि तपाईँलाई उहाँहरूले आफ्नो अनुभवहरू कसरी बताउनु गर्ने?
पहिला यो क्यान्सर पनि कालो क्यान्सरले भेटेपछि बाँच्दैन रहेछ,
उहाँहरूले। त्यही हो, अब अहिले इन्टरनेटको उसमा जमानामा सोसियल मिडियातिर चाहिँ देखिराख्नु, भिडियो हेरिराख्नु भएको हुँदो रहेछ।
भइहाल्छ त, लाउँदै
हजुर।
अनि धेरै ठाउँको अनि विदेश देश विदेशमा रहनुभएका मान्छेहरूले, महानुभावहरूले देखिरहनु भएको हुँदो रहेछ।
हाम्रो छाता त
त्यसमा चाहिँ अब उहाँहरू आएपछि कहिले जाउँ, कहिले श्रमदानमा पुगेर चाहिँ मैले पनि श्रमदान गरौँ
ए हजुर
एउटा
भन्ने लागिरहेको हुँदो रहेछ होइन।
हजुर हजुर।
उहाँहरूको राय अनुसारले मैले भनेको त्यस्तो मान्छेहरू धेरैभन्दा धेरै भेटियो।
ए जस्तै तपाईँलाई अन्तमा
हुन्छ
हजुर
यो जस्तै तपाईँसँग बोलिरहँदाखेरि जो श्रमदानमा तपाईँ निरन्तर आइरहनु भएको
है त्यो
हजुर।
छ, जो नयाँ नयाँ आउँदै हुनुहुन्छ र भर्खर आज मात्र इन्ट्री हुनुभएको छ श्रमदानमा, उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
एउटा त्यो केटो नै कसको बोल्छ नि, त्यसले अनि अस्ति कहाँ गिरिङ नेपाली कसको मोबाइल त गरेको अरे, अनि सिसी क्यामेराले उ गरेको अरे, माग्ने त हो नै रहेछ।
अब अहिले यो हाम्रो मेयर साहबको
अनि
अभियानमा
हजुर।
ए बाजे बाजे ऊ त्यसले मोबाइल चोरेछ भन्दै थियो।
देश विदेश होइन मा रहनुभएका नेपाली भाषी दाजुभाइ तथा दिदीबहिनीहरूलाई सबैलाई जोडिन म चाहिँ एकदमै आग्रह गर्छु होइन, र
अनि कुदेर ए नानी यसरी भन्दैछ हो भन्दा ऊ त्यो सुशीला बाउ लाउँदैछ भन् त हो नि
ए
जोडिनुपर्छ पनि भन्छु म होइन, किनकि यो देशको लागि हो, उहाँको लागि होइन, कसैको लागि होइन, व्यक्तिगत कसैको लागि होइन।
हजुर हो
जति जे गरिरहेको छु यो सबै देशको लागि हो। त्यसले गर्दाखेरि सबै जोडिनु भयो भने एकदमै राम्रो हुन्छ।
हो। ए हुन्छ, हस् त, हुन्छ।
हस्, thank you.
गर्ने छाता पक्रेर त्यो पर बस्नेहरूले सुनेन, नेपालीमै भनेको थिएँ। आइहाल्नुहोस् तपाईँहरू, तपाईँ त्यो छायामा बस्नेहरू आइहाल्नुहोस्, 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 आइहाल्नुहोस् प्लिज है, आइहाल्नुहोस्। हो, घाममा ककालो भएर जानुपर्छ, कलर चेन्ज। ल के रे, ल 2 मिनट, 2 मिनट, 2 मिनट है, 2 मिनट, ल 2 मिनट है। चक्कमन्नै बसौँ, के गराउँदैछ सुनौँ, कुन किरा हो। नहाँसौँ नहाँसौँ, कति हाँस्नु भयो, भरे हाँसौँ। कुन किरा हो एकछिन सुनौँ है, एकछिन कुन किरा हो त्यो, एकछिन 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 खसखस नगरौँ न, चुप्प लागौँ न, एकछिन चुप लागौँ न। श्रमदाता भनेको अनुशासनको उदाहरण पनि हो है। फेरि एउटा कुरा धैर्यता, खै मैले पनि चिनिनँ कि कुन किरा रहेछ, यस कराइरहेको छ त्यो। नबोलौँ है, नबोलौँ ल। अब 2 मिनट जति, 2 मिनट जति मलाई सुन्नु होला प्लिज, 2 मिनट जति सुन्नु होला मलाई, धेरै बोल्दिनँ म, 2 मिनट जति सुन्नु होला। नबोलौँ न, खासखुस गर्दै नगरौँ न, सास मात्रै फेरौँ क्या, स्या स्या गरौँ होइन। हार्दिक स्वागत छ यहाँहरूलाई। हाम्रो कोका खोलामा हामी अहिले आएको छौँ। यो तलदेखि हामीले पानी पनि लगाएका छौँ हात्तीसार भन्ने ठाउँदेखि। यो निलो चाहिँ हाम्रो बेसार प्रशोधन गर्ने एउटा सानो फ्याक्ट्री लगाएको छौँ, त्यहाँ मेसिन पनि जोडेका छौँ हामीले। अब यो सालदेखि सञ्चालन गर्नुपर्नेछ। यहाँका स्थानीय हाम्रो ओम सर लगायतका तपाईँको चाहिँ अगुवाहरूले यसलाई सञ्चालनमा ल्याउनु हुनेछ भन्ने मलाई विश्वास छ। र यो बेसार फ्याक्ट्री हामीले किन निर्माण गऱ्यौँ भन्दाखेरि यो इलाकामा अत्यन्तै धेरै बेसार उत्पादन गर्छौँ। राम्रो बुझौँ है, राम्रो बुझौँ है, कुरा बुझ्नुपर्छ। कुरा बुझेर काम गर्दा मजा आउँछ, कुरा नबुझी काम गर्नु चाहिँ मजा आउँदैन। त्यसले गर्दा कुरा सुरुमा बुझ्नुपर्छ, कहाँ हो, के हो, कता हो, किन आएको यहाँ, होइन। र यहाँनिर चाहिँ नि यो इलाकामा बेसार उत्पादन हामी गर्छौँ।
त्यो बेसार चाहिँ हामीले सुकाएर मङ्गलबारेमा बोरामा पोका बनाएर बेच्छौँ र त्यो चाहिँ कहीँ कतै जान्छ, अनि त्यहाँनिर कुटिन्छ, पिनिन्छ, अनि प्याकेटमा फेरि धरानै आउँछ, अनि त्यही किनेर खान्छ होइन। त्यसले गर्दाखेरि त्यो कच्चा पदार्थ त्यो बेसारलाई हामीले यहीँ प्रशोधन गरेर होइन, माया धराने बेसारको नाममा त्यसलाई चाहिँ हामीले धरानभरि सुरुमा बिक्री वितरण गर्ने होइन, र धरानभन्दा बाहिर पनि एउटा कोसेलीको रूपमा कोसेली घर हामी बनाउँछौँ अब केही समय पछाडि धरानमा। र धरानमा उत्पादित कुराहरू चाहिँ के के हुन् त, राम्रो बुझौँ है, राम्रो बुझौँ है, छङ्ग बुझौँ है, नगरपालिकाको प्लान के हुँदैछ भन्ने कुराहरू छङ्ग बुझौँ है। त्यो कोसेली घरमा चाहिँ हामीले धरानका उत्पादनहरू होइन, अब कालो बङ्गुरको मासु, कालो बङ्गुरको सुकुटी, त्यो के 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 केहरू हाम्रो उत्पादनहरू जुन सानोतिनो छ, त्यस्तै उत्पादनमा एउटा यो के अरे माया धराने बेसार राखिनेछ र त्यो कोसेलीको रूपमा कोही कसैलाई हामीले किनेर दिन सक्छौँ अथवा यहाँ धरान घुम्न आउने होइन पर्यटकहरूले, तपाईँको चाहिँ भिजिटर्सले त्यो कुरा किनेर लानुहुनेछ र धरानको चिनो है यो भन्ने किसिमको पनि हुनेछ। यसरी नै हामीले तल देवी गाउँमा त्यहाँ ठुलो एउटा ट्रस बनाएको छौँ, मेसिन लगाएको छैन, यहाँ चाहिँ मेसिन लगाइसक्यो, त्यहाँ पनि यसपालि मेसिन हामी लगाउँछौँ र साबुनको पनि उत्पादन हामी गर्छौँ। यसरी धरानले उत्पादनको परिकल्पना गरेर त्यसलाई तपाईँको चाहिँ योजना बनाएर काम पनि गरिरहेको यहाँहरूलाई सम्पूर्णलाई म जानकारी गराउन चाहन्छु। हाम्रो उत्पादन केही पनि छैन होइन, त्यसले गर्दाखेरि उत्पादन होस् भनेर चाहिँ हामीले गरिरहेका छौँ। धरान 4मा हामीले कपास प्रशोधन फ्याक्ट्री पनि खोल्छौँ र हामीले चाहिँ यस्तै पाखातिर कपासहरू लगाएर कपासको लागि त्यस्तै बनमाराकै साइड, बनमाराको ठाउँमा कपास लाउँदा पनि हुन्छ, त्यहाँबाट चाहिँ निकालेर कमसेकम पनि सिरानी होइन ज्याकेट बनाउन सक्यो भने अझै राम्रो भन्ने किसिमले धरान अगाडि बढिरहेको म यहाँहरूलाई जानकारी गराउन चाहन्छु होइन। हामीले पार्क मात्रै बनाएर खानेपानीको कुरा मात्रै गरेर पनि हुँदैन होइन, फ्याक्ट्रीहरूको कुराहरू गर्छौँ र त्यसका लागि हामीले चाहिँ यो निर्माण गरेर पहिला यहाँनिर 30वटा जति जाली अस्ति लगाइयो। अब त्यही माथि चाहिँ नि फेरि अब यता होइन गएर चाहिँ भोलि आउँदा त ला छैन हाम्रो त फ्याक्ट्री त भन्ने खालको नहोस् भन्न खातिर आज हामीले यहाँ आएका छौँ र यहाँ दिनभरि हामी पूर्ण इमान्दारीका साथ, निष्ठाका साथ देशलाई सम्झेर काम गर्छौँ है। र हाम्रो आगमन दिनभरि रहन्छ, अरू पनि आउनुहुनेछ र जाँदाखेरि हामी बस चढेर जान्छ, एकछिन एकछिन खाना त्यतातिर पाक्छ होला होइन, भरैतिर काम गरिसकेर खान्छौँ। जाली बुन्ने साथीहरू त्यता तलतिर हुनुहुन्छ, केही प्राविधिक ज्ञान पनि हामीलाई चाहिँ चाहिने भएकोले केही प्राविधिक ज्ञानहरू पनि दिने साथीहरू पनि हुनुहुन्छ। सबै खालका मानिसहरूलाई एकमुष्ट धन्यवाद दिन चाहन्छु र श्रम गर्न आउनुहुनेहरूलाई त मेरो तर्फबाट धेरै धेरै धन्यवाद सधैँ नै छ, सधैँभरि होइन। हामी राम्रा काम गर्दै, उत्पादनमूलक काम गर्दै, निर्माणमूलक काम गर्दै अगाडि बढ्छौँ र बढिरहेका छौँ, यति भन्न चाहन्छु। र हाम्रो श्रम गर्नुभन्दा अगाडि अब टाढाबाट आइयो, ढिलो भेला भइयो, आधा दिन गइसक्यो है त।